महाभूकम्पले दिएको पीडाका 3 वर्ष पुग्दै गर्दा चर्चित पत्रकार किशोर पन्थीले पीडितका आवाजलाई पुस्तकका रूपमा सार्वजनिक गरेका छन्। महाभूकम्प र यसबाट पीडितका आवाजलाई समेटेर तयार पारिएको पन्थीको पुस्तक कम्पनको सोमबार राजधानीमा लोकार्पण भएको छ। 6 खण्डमा विभाजित पुस्तकको लोकार्पण कार्यक्रममा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल सहित विभिन्न दलका नेता, पत्रकार, कलाकर्मी तथा साहित्यकारहरूको उपस्थिति रहेको थियो। युद्ध पत्रकार हुँदै मूलधारको पत्रकारिता पछि अमेरिका पुगे पनि पत्रकारितामै क्रियाशील पन्थीले महाभूकम्पपछि देखि भोगेको विषयवस्तुलाई मुख्य रूपमा कम्पनमा समेटेका छन्। विमोचन कार्यक्रममा वक्ताहरूले पुस्तकमा समेटिएका विषयवस्तुले कम्पन एउटा ऐतिहासिक दस्तावेज बन्नुका साथै यस्ता प्राकृतिक विपत्तिका समयमा पनि आफूलाई कसरी संयम राख्न सकिन्छ भन्ने बारे समेत सन्देश दिने उत्कृष्ट संग्रह भएको चर्चा गरेका छन्। पुस्तकका लेखक पन्थीले कम्पन पुस्तक महाभूकम्प पछिको आशय मात्र नभएर आशा जगाउनका लागि लेखिएको उल्लेख गरे।
खास गरी महाभूकम्प पछिको आर्तनाद मात्र होइन, आशा जगाउनको लागि लेखिएको पुस्तक हो। महाभूकम्प जस्ता विपत्तिहरूको सामना हामीले कसरी गर्न सक्छौँ, उच्च मनोबलका साथ, उच्च आशाका साथ, एउटा मानवीय सहयोगका साथ कसरी सामना गर्न सक्छौँ यस्तो विपत्तिहरूको भन्ने सन्देश दिनको लागि लेखिएको हो।
भूकम्प लगत्तै अमेरिकाबाट नेपाल आई विभिन्न जिल्लाहरूमा पुगेर आफन्त तथा घरबार गुमाउने, अङ्गभङ्ग भएका, राहत र उद्धारमा खट्नेहरूका बीचबाट पुस्तकमा समावेश विषयवस्तु सङ्कलन गरेका थिए।
यो पुस्तक एउटा मानवीय संवेदनाका साथसाथै सकारात्मक सन्देश दिनको लागि लेखिएको हो। यो कसैलाई तर्साउनको लागि लेखिएको पुस्तक होइन। र यो पुस्तक अलिकति मैले महाभूकम्पको बेलामा भूकम्प जानासाथ म अमेरिकामा थिएँ, त्यति बेला मलाई अमेरिकामा बस्न मन लागेन र तुरुन्तै म आफ्नो मातृभूमि फर्केँ। भूकम्प प्रभावित क्षेत्रहरूमा पुगेँ। ती भूकम्प प्रभावित क्षेत्रहरूमा पुगेर मैले सयौँ भूकम्प पीडितहरू, सयौँ व्यक्तिहरू, मृत्युको मुखबाट बाँचेकाहरू, रेस्क्यु अपरेसनमा खटिएकाहरू, पत्रकारहरू, राहत लिएर पुग्नेहरू, उपचारमा संलग्न चिकित्सकहरू, उहाँहरूसँग कुराकानी गरेको थिएँ र त्यही पुस्तकको सारांश हो यो कम्पन।
कम्पनको अङ्ग्रेजी संस्करण समेत प्रकाशनको तयारीमा छ।